पल्सा चाहिँ चाँडोभन्दा चाँडो रिहाई हुँदैछ अरे भन्ने कुरा सुन्नुमा आएको छ। उसको फ्यामिलीले नि उसलाई सपोर्ट नगरेको रे, उसको साथीभाइहरूले नि उसलाई सपोर्ट नगरेको रे भन्ने कुराहरू पनि आइरहेको छ होइन। र हामीले धेरै लागि पनि परेको, धेरै गरेको पनि हो। अब मैले आन्दोलन गर्न जाँदै गर्दाखेरि चाहिँ शर्मिला वाइबाले पैसा खाएर चाहिँ पलको सपोर्टमा बोल्यो भन्ने कुराहरू आएको छ। बिल्कुलै होइन, यो गलत हो। मेरो आफ्नै खर्च भएको छ, मेरो आफ्नै मैले लगानी गरेर म आफै तरिकाले म हिँडिरहेको छ, त्यो कारणले गलत हो। पल्सा एउटा निर्दोष व्यक्ति हो, पैसा लिएको ठगी गरेको भन्ने कुराहरू आएको छ। हिन्दू महासङ्घको सदस्य हो भनेर चाहिँ धेरैजनाले चाहिँ एउटा मुद्दा हालेको नाटक गरेर चाहिँ एक्टिङ गरेर चाहिँ उसले चाहिँ बौद्ध चौकीमा चाहिँ प्रकाश भुजेललाई के अरे मुद्दा हालेर उसलाई चाहिँ त्यस्तो तरिकाले चाहिँ पैसा ठगेको हामीले प्रमाण पनि भेटाएको छु र मिडियाहरूको प्रमाण पनि हामीसँग प्रत्यक्ष छ। र धेरैजनाले भन्नुहुन्छ शर्मिला वाइबाले के अरे एउटा स्ट्याटस लेख्यो र हराउनु भयो भन्ने कुरा छ। म हराएको होइन। धेरैजना मिडियाहरूले चाहिँ मलाई फोन गरेर चाहिँ माफी माग्ने कुराहरू गरिरहनु भएको थियो। हामीले गल्ती गऱ्यौँ, हामीले अन्जानमा हामीले धेरै ठुलो गल्ती गऱ्यौँ शर्मिलाजी, हाम्रो बेइज्जत नगरिदिनु, हाम्रो कमाइ खाने भाँडा यही हो र हामीले चाहिँ यस्तो नगरिदिनु भनेपछि मैले धेरै कुराहरू मैले सह्यो र मैले स्ट्याटस लेखेको अनुसारले त मैले तपाईँहरूलाई प्रमाणित गराउनै पर्छ होइन। हिन्दू महासङ्घ सदस्य भनेर अध्यक्ष भनेर चाहिँ पशुपतिको कुराहरू गरेर चाहिँ 3 लाख रुपियाँ ठगेको भन्ने कुराहरू आएको छ होइन। 3 लाख रुपियाँ ठगेको भन्ने आएको छ। मिडिया मार्फतलाई धेरै मिडियाहरूको भिडियो पनि छ। प्रकाश भुजेलसँग चाहिँ मिडियाहरूले चाहिँ कतिपय अहिले मिडियाहरूले हालिरहनु भएको छ उहाँको सपोर्टमा, त्यो मिडियाहरूले पनि पैसा खाएर हालेको हो, त्यो पनि हामीसँग प्रमाणित छ। र कतिपय मिडियाहरूले चाहिँ हामी तपाईँको सपोर्टमा हालिदिन्छु, तपाईँको यो गरिदिन्छु भनेर त्यहाँ दादागिरी देखाएर चाहिँ धेरै मिडियाहरूले चाहिँ 1 लाखदेखिबाट 1.5 लाखसम्म पनि रकमहरू ठगेको भन्ने कुराहरू आएको छ र प्रमाण हामीसँग छ। र धेरै मिडियाहरूले चाहिँ प्रकाश भुजेललाई त मेरो घरमा चामल छैन, मेरो घरमा तिउन छैन भनेर चाहिँ धेरैजनालाई चाहिँ ठगेको भन्ने कुराहरू पनि आएको छ। र वास्तविक भन्नुपर्दाखेरि चाहिँ यहाँ मिडिया गलत छ, मिडियाले नै यो धेरै कुराहरू गलत समाचारहरू प्रचार गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई सबै मिडियाको नाम दिन चाहन्छु होइन। सबै मिडियाहरूले को कोले कति खाएको भनेर चाहिँ म तपाईँहरूलाई नाम दिन चाहन्छु। हिन्दू महासङ्घको पनि म नाम दिन चाहन्छु, सबैको नाम दिन चाहन्छु। र एकदमै यो चाहिँ एकदमै गलत भइरहेको छ हाम्रो होइन। नेपालमा चाहिँ हाम्रो एकदमै गलत भइरहेको छ। धेरै नेपाली जनताहरूलाई चाहिँ धेरैलाई चाहिँ टेन्सनहरू भइरहेको छ। र धेरै चाहिँ शर्मिलाले चाहिँ मैले चाहिँ किनकि म सत्य कुरा मात्रै निकाल्ने मान्छे हेर्नुहोस् है, मलाई चाहे त्यो म जेलै जानु परोस् चाहे जेसुकै जानु परोस् त्यो मलाई मतलब छैन। त्यो कारणले गर्दाखेरि चाहिँ आज म के भन्छु, हिन्दू महासङ्घको तपाईँहरूले कुरा देख्नुभयो होला होइन, मैले एउटा हालेको थियो हिन्दू महासङ्घ अध्यक्ष हो भनेर त्यो 3 लाख रुपियाँ लिएको र त्यो मुद्दा डिसमिस गरेको भन्ने कुराहरू पनि आएको छ। र मिडियाहरू लगायत धेरै मिडियाहरू गोल्डन टिभी, धेरै न्यू अनलाइन खबरहरू जस्तो व्यक्तिहरू धेरै के अरे विशाल नेपाल जस्तोहरू धेरै मिडियाहरूले चाहिँ पैसा लिएको हामीसँग प्रमाण पनि छ, हामीसँग रेकर्ड पनि छ। तपाईँहरूलाई म त्यो सुनाउन पनि जान्छु होइन। यो गरेन भने पनि म तपाईँहरूलाई यो सबै भिडियोहरू चाहिँ तपाईँहरूको मार्फत हाल्छु। र नेपाली जनताले चाहिँ धेरै मिडियाहरूलाई माया पनि गर्थ्यो र मैले पनि धेरै माया गर्थेँ मिडियाहरूलाई। म त्यो ठाउँमा जुन ठाउँमा नमस्ते शर्मिला दी भन्नुभएको छ, नमस्ते, अहिले म कमेन्टको जवाब फर्काउने समय छैन। म तपाईँहरूलाई के भन्छु भने म अहिले एकछिनपछि म तपाईँहरूलाई तपाईँहरूको कमेन्टको जवाब दिनेवाला नै छु र मलाई चाहिँ अहिले कुरा गर्न दिनुहोला प्लिज, साथीहरू नरिसाइदिनु होला होइन। म चाहिँ के भन्न चाहन्छु भने सबैजनालाई चाहिँ हामीहरू जस्तो म त्यो प्रकाश भुजेलको निवासमा, जुन प्रकाश भुजेल झ्याङ्ग्रीको निवासमा चाहिँ म पनि गएको थिएँ त्यतिखेर होइन। त्यहाँको मिडियाहरूले चाहिँ मलाई लान चाहिँ एकदमै डराएको थियो, एकदमै डराएर चाहिँ बसेको थियो। किनकि त्यहाँ चाहिँ प्रकाश भुजेलले चाहिँ के अरे गुन्डा केटाहरू, डन केटाहरू, सिन्धुपाल्चोकको गुन्डाहरू, सिन्धुपाल्चोकको बडी बिल्डरहरूलाई पालेको छ अरे भन्ने कुरा सुनेपछि चाहिँ मलाई झन् त्यो ठाउँमा जानु मन लाग्यो होइन। त्यो ठाउँमा गएपछि त्यस्तो वातावरण केही रहेनछ। दुई तिनजना दाईहरू पनि आउनुभएको थियो, त्यो दाईहरू पनि आएर चाहिँ राम्रैसँग मसँग राम्रै कुरा गर्नुभयो होइन। अब त्यहाँ अलिकति दादागिरीको जस्तो शैली, एउटा पत्रकारले चाहिँ 40 लाख मागेको भनेर त्यहाँ पत्रकारलाई लगभग 2-3 घन्टासम्म पनि प्रहरी कार्यालयभित्र राख्यो। मलाई चाहिँ एकदमै यो गलत चाहिँ मिडियाको लाग्छ होइन।
अब प्रकाश थापा के अरे प्रकाश भुजेलको भन्दा पनि मलाई यो गलत चाहिँ मिडियाको लाग्छ। मिडियाहरू चाहिँ धेरैले चाहिँ अहिले धेरैले चाहिँ पैसा लिएर चाहिँ त्यस्तो गरिरहेको छ होइन। हामीसँग प्रमाण पनि छ, भिडियो पनि छ र उसलाई चाहिँ सकाउनुको लागि चाहिँ एउटा झाँक्री होइन भनेर चाहिँ उसलाई गलत समाचार देखाउने, छिनमा छिनमा चाहिँ ऊ गलत मान्छे हो, ऊ राम्रो मान्छे हो भनेर चाहिँ धेरैजनाले चाहिँ उसलाई गरिरहनु भएको छ। धेरै जस्तो चाहिँ हिन्दू महासङ्घ अध्यक्ष भनेर दाइले गर्नुभएको छ, सागर थापा दाइले 3 लाख रुपियाँ लिनुभएको अरे, गोल्डन मिडिया अनुप लिम्बूले पनि पैसा लिनुभएको छ, त्यसपछि विशाल नेपाल पासाङ भाइले पनि पैसा लिनुभएको छ। धेरैजना बिजी टिभीदेखि लिएर धेरैजना मिडियाहरूले चाहिँ प्रकाश भुजेलको पैसा लिएर चाहिँ गलत समाचार प्रचार गर्नुभएको छ र गलत कुराहरूलाई चाहिँ उ गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै यो गलत भइरहेको छ हाम्रो नेपालमा होइन। एकदमै यो मिडियाले गर्दाखेरि चाहिँ सही कुराहरू चाहिँ बाहिर ल्याउन सकेको छैन, सही कुराहरू चाहिँ बाहिर ल्याउन सकेको छैन यिनीहरूले चाहिँ। त्यो कारणले गर्दा यिनीहरू सबै गलत हो र यिनीहरूले जति पनि भिडियो हालेको छ, जति पनि उ गरेको छ, एकदमै यिनीहरूले फ्रड भिडियोहरू हालिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने जतिजना मिडियाहरूले प्रकाश भुजेलको पैसा लानुभएको छ त्यतिजना मिडियाहरूले प्रकाश भुजेलको पैसा जस्तोको जस्तै तपाईँहरूले फिर्ता गर्नुपर्छ। यदि फिर्ता गर्नु भएन भने म तपाईँहरू सबजनालाई चाहिँ तपाईँहरूको भिडियोसहित, तपाईँहरूको प्रमाण, तपाईँहरूको रेकर्डसहित म तपाईँहरूको के अरे म मेरो फेसबुक मार्फत हाल्दछु। र तपाईँहरू धेरैजनाले चाहिँ मैले खाएको हो, मैले चाहिँ पेट्रोल खर्च लिएको हो शर्मिलाजी भनेर धेरै मिडियाहरूले मलाई भन्नु पनि भइसक्यो। धेरै मिडियाहरूले चाहिँ मलाई चाहिँ हाम्रो नगरिदिनु होला, हाम्रो गलत, हामीले गल्ती गऱ्यो भनेर धेरै मिडियाले मलाई माफी पनि माग्नु भइसकेको थियो। र तपाईँहरू सही सही हो भने तपाईँहरू सही समाचार मात्रै प्रचार गरिदिनु होला भन्न चाहन्छु। मेरो चाहिँ आग्रह नै यही हो। धेरै मिडियाहरूले चाहिँ शर्मिला वाइबाले चाहिँ किन कुरा निकालेन, धेरै मिडियाले चाहिँ कतिपय मिडियाहरूले चाहिँ कति धेरै पैसाहरू खाएको छ कि 1 लाखदेखिबाट 1.5 लाखसम्म, 3 लाखदेखिबाट कति लाखसम्म पैसा भट्टाभट खाइरहेको छ। र अहिले के भन्नुहुन्छ भनेको हामीले खाएको छैन, के प्रमाण छ भन्नुहुन्छ। प्रमाण मोबाइलमा लुकेको छ, प्रमाण मोबाइलमा लुकेको छ। प्रमाण बाहिर आयो भने कुनै पनि मिडियाहरूको धजिया उड्ला भनेर जाने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई मिडियासँग मलाई रिसिबिली पनि लिनु छैन। म मिडिया जे हो सत्य कुरा मात्रै निकालोस् भन्न चाहन्छु म चाहिँ। धेरैले भन्यो शर्मिलाले स्ट्याटस लेख्यो, किन लेख्यो, किन ऊ गर्यो भन्ने कुरा हुन्छ। म सत्य बोल्ने व्यक्ति हेर्नुहोस्, मलाई कसैसँग मलाई डर पनि छैन, मलाई कसैसँग केही पनि छैन। हेर्नुहोस्, म जे बोल्छु म सत्य बोल्छु। हेर्नु, कुनै पनि प्रकाश भुजेललाई मानसिक टर्चर दिएर उसलाई चाहिँ पागल जस्तो बनाएर चाहिँ मिडियाहरूले चाहिँ खेलकुद खेलिरहेको छ कि होइन। क्रिएटिभ मिडियालाई पनि म राम्रो सोध्थ्यो, विशाल नेपाल मिडियालाई पनि म धेरै राम्रो सोध्थ्यो, तर यिनीहरू भनेको चाहिँ यस्तो व्यक्ति रहेछ कि यिनीहरू भनेको चाहिँ यस्तो घिनलाग्दो मिडिया रहेछ कि यिनीहरू भनेको आफै नै गलत समाचार प्रचार गरेर चाहिँ यिनीहरू पैसा कमाउने एउटा धन्दा खोलेको रहेछ। यिनीहरूको मिडिया भनेको चाहिँ धन्दा चलाउनको लागि खोलेको मिडिया रहेछ। यिनीहरू भनेको मिडिया होइन, यिनीहरू वास्तव यिनीहरू मिडिया होइन, यिनीहरू ठग मिडिया रहेछ क्या। यिनीहरू भनेको मिडियाहरू यस्तो छन् कि त्यहाँ धेरै झुटो छ भन्दा थाहा हुँदैन, गलत समाचार प्रचार गर्ने मिडिया र यो मिडियाकर्मीहरू ठग मिडियाहरूको चाहिँ कसरी मैले भण्डाफोड गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। जसरी हुन्छ पैसा लगाएर कतिपय मिडियाहरू त त्यहाँ म देख्ने बित्तिकै त्यहाँ भागाभाग भयो, कतिपय मिडियाहरू त त्यहाँ भागाभाग भएर त्यहाँ चौकीमा पनि आएन, जानुभयो। त्यो कारणले गर्दा यो ठग मिडियाहरूलाई चाहिँ जसरी हुन्छ यिनीहरूलाई चाहिँ कानुनको बन्दामा ल्याउनुपर्छ र यो ठग मिडियाहरूलाई चाहिँ जसरी हुन्छ मैले यिनीहरूको कतिपय मिडियाहरू यिनीहरू दर्ता भएको छैन, कतिपय मिडियाहरूले हामीले कानुनी प्रोसेस पनि चालिसक्यो। त्यो कारणले गर्दाखेरि गलत समाचार प्रचार गर्ने मिडियाहरूलाई चाहिँ अब हामीले बाँकी छोड्नु हुँदैन, त्यही भन्न चाहन्छु। कसैले यति प्रकाश भुजेल साँच्चीकैको झाँक्री हो भने, साँच्चीकैको असल मान्छे हो भने उसले पनि किन पैसा दियो भन्ने कुराहरू छ। र उसलाई चाहिँ कस्तो बिचरा भने उसलाई चाहिँ अब कहिले चामल सक्यो भनेर, कहिले ग्यास सक्यो भनेर, कहिले के सक्यो भनेर बिचरा धेरैचोटि पैसा मागेको र मेरै आँखा अगाडि पनि एकजना पत्रकारले फोन गरेर 98 5 10 लास्टमा 47 या समथिङ कस्तो नम्बरले फोन गरेर चाहिँ मेरो घरमा ग्यास छैन, मलाई 30,000 रुपियाँ चाहिएको छ, मलाई चाहिँ म तपाईँलाई क्यामेरा दिन चाहन्छु, मलाई यति पैसा दिनु प्रकाश भुजेलजी भनेर मेरै अगाडि पनि फोन आएको छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ म मिडियाहरूसँग चाहिँ एकदमै मलाई रिस उठेको छ होइन। तपाईँहरू के छ कस्तो छ होइन, तपाईँहरू धेरैजनाले त मलाई अब शर्मिला वाइबाले चाहिँ स्ट्याटस लेख्यो, कुनै पनि कुराहरू ऊ भएन भन्न चाहनुभएको छ। मिडियाहरू धेरैले गोल्डन मिडिया, न्यू अनलाइन खबर के अरे सरी है, अनलाइन खबरहरू जस्तो व्यक्तिहरूले, जस्तो पशुपतिको सदस्य हो भन्दै ठग्ने व्यक्तिहरू जस्तोले त्यस्तोहरूले चाहिँ धेरै पैसाहरू लिएको हामीसँग प्रमाण छ। अनि एउटा मिडियाले त खनखन गनेको भिडियो पनि हामीसँग छ। त्यो भिडियो पनि म तपाईँलाई केही समयपछि, किनकि मान्छे हो, मान्छेलाई सुध्रिने मौका दिनुपर्छ, केही समयपछि त्यो भिडियो पनि म तपाईँहरूलाई हाल्नेछु मेरो सामाजिक सञ्जालमा। र यिनीहरूले सोच्यो होला शर्मिला वाइबा चुप्प लगाएर बस्यो, अब शर्मिला वाइबाले केही एक्सनै लिँदैन भनेर सोचेको होला, तर शर्मिला वाइबाले अवश्य एक्सन लिन्छ। अवश्य यो कुनै पनि भिडियोहरू चाहिँ शर्मिला वाइबाले चाहिँ प्रचार गर्छ। एक समय मलाई ढिलो होला तर म प्रचार गर्छु यो भिडियोहरू। तर गलत समाचार भाइरल गर्ने मिडियाहरूलाई, ठग मिडियाहरू, धेरै मिडियाहरू छन् यहाँ, धेरै मिडियाहरू, यस्ता मिडियाहरू छन् कि एक कप चियामा बिक्ने, एक प्लेट मोमोमा बिक्ने। ठिक छ, मिडियाको काम भनेको गलत समाचारलाई प्रचार गर्ने होइन। कुनै ठाउँमा गएर उनीहरूले त्यो विज्ञापन गर्छ भने, त्यो ऊ प्रचार गर्छ भने तिनीहरूले होइन अलिअलि खर्च लिन्छ, पेट्रोल खर्च लिन्छ, त्यो मैले मानेँ। तर यहाँ त गलत समाचारलाई प्रचार गरेर चाहिँ पैसा लिएको, ठगी गरेको भन्ने कुराहरू आएको छ। त्यो कारणले गर्दाखेरि यो मिडियाहरू जति पनि हुनुहुन्छ मिडियाहरू, यो ठग मिडियाहरूलाई चाहिँ जसरी हुन्छ म यिनीहरूलाई चाहिँ कानुनमा ल्याएरै छाड्छु। र यिनीहरूको के अरे भिडियो चाहिँ म मेरो सामाजिक सञ्जालमा, मेरो फेसबुकमा म हालेर छाड्छु। र यिनीहरू जस्तो गलत मिडिया र गलत मिडिया जस्तो ठगहरू, यिनीहरू पैसा दियो भने राम्रो टाइटल लेख्दो रहेछ, मैले देखेको है, राम्रो टाइटल लेखेर आउँदो रहेछ। यिनीहरूलाई पैसाको ठुलो रहेछ, यिनीहरूलाई पैसै ठुलो रहेछ, यिनीहरूलाई यिनीहरूको डलर झर्दैन। त्यसरी नझरेपछि व्यक्तिगत मानिसमा पैसा लिएर चाहिँ यिनीहरू गलत समाचार चाहिँ प्रचार गरिरहेको छ। त्यो कारणले गर्दाखेरि कडाभन्दा कडा कारबाही चाहिँ यो मिडियाहरूलाई हुनुपर्छ। र हामी चाँडोभन्दा चाँडो हामी हिन्दू महासङ्घमा पनि हामी पनि त्यहाँ जाँदैछु। र मैले हिन्दू महासङ्घमा धेरै संस्थाहरूको व्यक्तिहरूलाई, अक्रोश व्यक्तिहरूलाई पनि मैले फोन गरेर सोधिसक्यो। त्यहाँको एउटा जग्गा पनि प्रकाश भुजेललाई पास गरेर दिन्छु, 3 लाख रुपियाँ दिनु, हामीलाई 3 लाख रुपियाँ दिनु भनेर झन्डै प्रकाश भुजेललाई त्यहाँ पनि फसाएको अरे। हुँदा हुँदा त्यहाँ प्रकाश भुजेल भित्र गएर घुमघाम गरेको 2000 रुपियाँ सरस्वती काफ्लेले लिएको अरे। हेर्नु है, सरस्वती काफ्ले अस्ति त्यो किनमा म सरस्वती काफ्ले मसँगै बस्ने बहिनी हो, मैले उसको विरोध गरेको भन्दा पनि उसको त्यो बानीलाई मैले विरोध गरेको। ऊ त्यहाँ बस्दाखेरि प्रकाश भुजेल आउँदैछ बहिनी बस्न भन्दै ऊ टाप भाग्यो, किनकि त्यहाँ प्रकाश भुजेललाई पटक पटक उसले पनि पैसा मागेको र पटक के अरे प्रकाश भुजेलसँग पटक पटक उसले पनि रकम लिएको भएको कारणले गर्दा ऊ त्यो दिनबाट त्यहाँबाट फरार भयो। त्यसपछि ऊ मसँग कन्ट्याक्ट पनि छैन होइन। त्यस कारणले गर्दा यो गलत कुराहरूलाई चाहिँ समाचारमा ल्याउने, नराम्रो कुरा बनाउने, मान्छेलाई भड्काउने, मान्छेलाई लडाउने यो मिडियाको काम रहेछ। त्यो कारणले गर्दा म मिडियाहरूको म भिडियो सहित रेकर्ड सहित म केही समयपछि सबै प्रचार गर्नेवाला छु। र धेरै मिडियाले चाहिँ मलाई माफी पनि मागिसक्यो, तपाईँ त्यहाँ पुग्नुभयो शर्मिलाजी, तपाईँले के देख्नुभयो? मैले प्रत्यक्ष देख्यो त्यहाँ गलत छ, मैले प्रत्यक्ष देख्यो त्यहाँ प्रकाश भुजेल गलत होइन कि मिडिया गलत हो त्यहाँ, बुझ्नुभयो नि। उसले त मिडियालाई खाना नपाउनेहरूलाई पैसा दिएको छ होइन। अब कतिपयको मिडियाहरू चाहिँ पैसामा बिकेको मिडियाहरू छ कि मलाई लाज लाग्छ कि यो गोल्डन मिडियाको नाम लिन पनि मलाई लाज लाग्छ। अहिले चाहिँ मेरै साथीभाइहरू हुनुहुन्छ, उहाँहरू यतिसम्म गलत कुरा लेख्छ भनेर त मैले सोचेको पनि थिइनँ कि यति कुरा गलत लेख्छ भनेर मैले सोचेको भए सायद म यो मिडियामा म इन्टरभ्यू पनि दिन्थेन कि मेरै घरमा आउँथ्यो, मेरै घरमा आएर बस्थ्यो। आज आएर मैले विरोध गरेको होइन गोल्डन मिडियाको। र गलत कुरालाई चाहिँ किन समाचारमा चाहिँ टाइटल चाहिँ नराम्रो लेख्यो र मलाई पनि धेरै सकाउन खोजेको थियो होइन मिडियाहरूले, तर नसकेपछि आफै साइड लागेको। त्यो कारणले गलत कुराहरूलाई चाहिँ तपाईँले प्रचार गर्नुभएको छ, धेरै कुराहरू गर्नुभएको छ। पशुपति क्षेत्रभित्र धेरै के अरे जग्गा पास गरिदिन्छु भने एउटा आइडी कार्ड पनि बनाउनु भएको छ। त्यो आइडी कार्ड पनि हामीसँग मोबाइलमा सुरक्षित छ, पशुपतिको आइडी कार्ड पनि। र धेरै ठगी गर्नुभएको छ, धेरैजनाले चाहिँ केस हाल्छु भन्ने, धेरैजनाले गर्दा त्यो नाटकै एकदमै नाटक बनिरहेको छ यो सामाजिक सञ्जालमा चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई के भन्छु भने जसरी हुन्छ गलतले गलतै भन्नुपर्छ। धेरैले चाहिँ यहाँ पल्साको बारीमा के हुँदैछ हजुर भन्नुभएको छ। पल्साको बारेमा अहिले मलाई वास्तवमा मैले के कुराहरू मैले सुन्न आएको छ भने पल्सा चाहिँ चाँडोभन्दा चाँडो रिहाई हुँदैछ अरे भन्ने कुरा सुन्नुमा आएको छ। उसको फ्यामिलीले नि उसलाई सपोर्ट नगरेको रे, उसको साथीभाइहरूले नि उसलाई सपोर्ट नगरेको रे भन्ने कुराहरू पनि आइरहेको छ होइन। र हामीले धेरै लागि पनि परेको, धेरै गरेको पनि हो। अब मैले आन्दोलन गर्न जाँदै गर्दाखेरि चाहिँ शर्मिला बाबाले पैसा खाएर चाहिँ पलको सपोर्टमा बोल्यो भन्ने कुराहरू आएको छ। बिल्कुलै होइन, यो गलत हो। मेरो आफ्नै खर्च भएको छ, मेरो आफ्नै मैले लगानी गरेर म आफै तरिकाले म हिँडिरहेको छ, त्यो कारणले गलत हो। पल्सा एउटा निर्दोष व्यक्ति हो। र म यहाँ चाहिँ एकदमै झाँक्रीको विषयमा र यहाँ युट्युबीहरूको विषयमा र यहाँ पत्रकार बनाउँदाहरू पत्रकारहरूको विषयमा म यहाँ कुरा गर्न गइरहेको छु। यस्तो पत्रकारहरू, यस्तो मिडियाले गर्दाखेरि चाहिँ, यस्तो मिडिया, यस्तो गलत मिडियाहरूले गर्दाखेरि चाहिँ, यस्तो मिडियाहरूले गर्दाखेरि चाहिँ राम्रो मिडियाकर्मीहरू, राम्रो पत्रकारहरू पनि बदनाम भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पत्रकारहरूले सरासर प्रकाश भुजेलको पैसा खाएको छ, मसँग प्रमाण छ। तपाईँहरू सरासर तपाईँले प्रकाश भुजेलको पैसा जस्तोको जस्तो रिटर्न गर्नुभयो भने गर्यो, यदि गरेन भने म भिडियो सहित म उसको प्रकाश भुजेलले बोलेको रेकर्ड सहित म सामाजिक सञ्जालमा हाल्नेछु है। मैले 3-4 दिन पक्रियो, मैले स्ट्याटस लेख्यो, मैले 3-4 दिनसम्म तपाईँलाई कुर्यो, 2-3 जना मिडियाले त भन्यो मैले खाएको होस् म्याम, म दिन्छु, मलाई मेरो बेइज्जत नगर्नु भनेर मलाई धेरै मिडियाले पनि फोन गरेर भनिसक्यो। तर अब अर्कोचोटिको 2 दिन पालोमा चाहिँ मैले भण्डाफोर, 3-4 दिनको पालोमा चाहिँ मैले भण्डाफोर गर्न नपरोस्। पत्रकार मित्रहरू, तपाईँहरू छिटोभन्दा छिटो हाल्नुहोस् होला तपाईँहरूको आफ्नो गल्तीहरू।
रिल्याक्स गर्नु होला, म त्यही भन्न चाहन्छु। मसँग प्रकाश भुजेलले बोलेको रेकर्डहरू मसँग प्रत्यक्ष छ, म त्यो भिडियोहरू हालिदिन्छु है। धेरैचोटिले भन्यो मलाई एउटा यो मिडियाले यति लग्यो, मलाई त्यो प्रकाश भुजेलले मलाई फोन गरेर त्यहाँ जुन तरिकाको त्यो लौसम्म धरी पनि मिडियाले पैसा मागेको 30,000 रुपियाँ मागेको मैले रेकर्ड सुनेको छु। कतिपय मिडियाले त्यहाँ चामल खाने पैसा भने थुक्क मिडियाहरू लाज नभएको मिडियाहरू, तिमीहरू सही समाचार गर न, तिमीहरूलाई त्यति पनि पैसा आइहाल्छ नि। तिमीहरू गलत कुरालाई तिमीहरूले राम्रो बनाएर त त्यो मिडियाहरूले चाहिँ राम्रो बनाएर त अर्कालाई त त्यो डुबाउने काम नगर न प्लिज। तिमीहरू कस्तो खालको मिडिया, तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूलाई लाज लाग्दैन भनेको दुनियाँलाई घुस्काएर दुनियाँलाई रुवाएर तिमीहरू यो गलत गर्न लाज लाग्दैन? तिमीहरूको भण्डाफोर आउँदैछ, भण्डाफोर गरिदिन्छु म तिमीहरूको। हेर तिमीहरूको म भण्डाफोर गरिदिन्छु। तिमीहरूले मलाई जे तिमीहरूले मेरो घर दिएको छ आओस्, मैले गलत गर्छ भने शर्मिला वाइबाले गलत गर्छ भने मेरो गलत कुरा पनि बाहिर निकाल्नु तिमीहरूको कर्तव्य हो त्यो। तर नचाहिँदो कुरा बनाएर चाहिँ अर्कालाई नराम्रो ब्लेम लगाएर चाहिँ त्यो प्रकाश भुजेललाई नराम्रो गर्न खोजेर चाहिँ यो राम्रो होइन, बुझ्यो नि। तर तिमीहरूलाई मैले भनिसकेँ बारम्बार, दुई तिनजना मिडियाले मलाई फोन गरेर भनिसक्यो, दिदी हामीले गलत गर्यो, मैले गलत गर्यो, हामी तिर्न तयार छौँ भनेर मलाई धेरै मिडियाले भनिसक्यो। अब तिमीहरूको धेरै होइन, 6-7 जना मिडियाको फोन आएको छैन मलाई, किनकि त्यो मिडियाहरू चाहिँ लुकी लुकी हिँडेको छ। म जहाँ गयो त्यहीँ फरार छ यिनीहरू, म तिनीहरूलाई खोज्दै हिँडेको छु, के हो यो वास्तविक कुरा के भनेर बुझ्दा खोज्दै उनीहरू मेरो अगाडि बस्नै चाहँदैन, मेरो अगाडि भन्नै चाहँदैन, उनीहरू भागेको भागेकोहरू छ। त्यो कारणले गर्दा तिमीहरूको जस्तो गलत मिडियाको कसरी मैले पर्दाफास गर्नुपर्छ त्यो मलाई थाहा छ है। त्यो कारणले गर्दा चाँडोभन्दा चाँडो तिमीहरूले प्रकाश भुजेलको पैसा रिटर्न गर, त्यही भन्न चाहन्छु। अर्को भिडियोमा तिमीहरूको प्रमाणसहित प्रकाश भुजेलले बोलेको रेकर्डसहित मैले सामाजिक सञ्जालमा राम्रै मिडियालाई चाहिँ मैले दिनेछु। जनता टेलिभिजन, ऋषि धमलाको प्राइम टेलिभिजन र रवि दाईको सिधा कुरा जनता जान्न चाहन्छ, त्यो मिडियामा मैले 100% बजाउँदैछु है। किनकि म मिडियालाई सम्मान पनि गर्छु, मिडियाले गर्दाखेरि शर्मिला वाइबा चिनेको, तर त्यो कारणले गर्दाखेरि मैले मिडियालाई इज्जत गरेको। तर प्रकाश भुजेलको जतिको पैसा लगेको त्यति पैसा तिमीहरूले चाहिँ रिटर्न गरिदेऊ। यदि गरेन भने म बाध्यता हुन्छु तिमीहरूको न्युज बजाउनलाई। यो धम्की होइन, यो मेरो धम्की होइन, यो मेरो धम्की होइन। विशाल नेपालले पनि खाएको छ, गोल्डन टिभीले पनि खाएको छ, धेरै हिन्दू महासङ्घ अध्यक्ष भनेर सागर दाईले पनि 3 लाख रुपियाँ लिनुभएको छ अरे होइन। त्यो हामीसँग सबै रेकर्ड छ। म त्यो चाहिँ मैले भनेको भन्दा पनि जो व्यक्तिले दिएको हो त्यो व्यक्तिको रेकर्ड चाहिँ हामीसँग छर्लङ्ग छ। त्यो कारणले गर्दाखेरि यो 3-4 जना मिडियाहरू चाहिँ पत्ता साफ हुँदैछ, त्यही भन्न चाहन्छु म। हस् त, म बिदा माग्न चाहन्छु।